This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार।
यदि शुभ नाम भन्न मिल्छ भने भन्नुहोस्, मिल्दैन भने आफ्नो समस्या जिज्ञासा जे पनि छन् राख्न सक्नुहुन्छ।
हजुर, यो महिलालाई सन्तुष्ट पार्न कति इन्च लामो लिङ्ग चाहिन्छ?
डाक्टर साहब।
हजुर, सबभन्दा तपाईँले एउटा कुरोमा मित्र म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि लिङ्गको आकारले महिला सन्तुष्ट हुने होइन। यो कुरा तपाईँलाई नराम्रो लाग्ला, तपाईँले प्रश्न गर्नुभएको छ, तर म तपाईँलाई विनम्रतापूर्वक के भन्न चाहन्छु भनेदेखि सबभन्दा ठुलो कुरा महिलाले खोज्ने पुरुषबाट सुरक्षा, प्रेम र आत्मीयताको कुरा हो। त्यसमा ऊ विश्वस्त भयो भनेदेखि
तपाईँको चाहिँ कति इन्च लामो भने हुन्छ? अनि यो मेरो बुढीले दुख्यो भने चाहिँ धेरै दिन के गर्ने सर यस्तोमा?
ओके डाक्टर साहब के भन्नुहुन्छ?
ठिक छ। अब तपाईँको म अहिले उहाँकै प्रश्नको उत्तर
हजुर,
साइज चाहिँ 7 इन्च छ सर,
के भन्नुभयो?
7 इन्च छ। अनि अब तपाईँको चाहिँ दुख्यो भने चाहिँ पोल्यो भने चाहिँ दिँदैन।
7 इन्चसम्म चाहिँ साइज हो भनेर भन्नु।
अनि त्यो हुनाले चाहिँ अनि अब बच्चा पनि दुइटा छोरी भन्दा होइन।
म तपाईँकै उत्तर दिँदैछु। हजुर
अनि त्यो त्यसपछि अनि मेरो छोरा भयो भने के कारणले होला?
ओके, छोरा भएन भन्ने जुन छ उहाँको, अब यी विविध मिश्रण प्रश्नहरू जिज्ञासाहरू छ डाक्टर साहब उहाँको।
हजुर, तपाईँको एकभन्दा बढी किसिमको प्रश्नहरू भयो, म त पनि गर्छु।
हजुर।
मैले तपाईँलाई भन्न खोजेको कुरा लिङ्गको आकारको आधारमा लिङ्ग यद्यपि मङ्गोलियनहरूको एक किसिमको हुन्छ, आर्यनहरूको एक किसिमको हुन्छ, द्रविडहरूको, निग्रोहरूको एक किसिमको हुन्छ। त्यसको बारेमा हामी अर्कै चर्चाको विषय बनाउँला र हामीले कतिचोटि यो कार्यक्रममै पनि त्यसबारेमा हामीले वर्णन गरिसकेका छौँ। तर लिङ्गभन्दा पनि तपाईँको सम्भोग कला, तपाईँले सम्भोग कसरी सम्पादन गर्नुहुन्छ, तपाईँले आफ्नो फिमेललाई तपाईँले एउटा पशुमा पनि देख्नुभएको होला नि, चराचुरुङ्गी अथवा पशुहरूमा पनि उसले आफ्नो पोथीलाई एकदम माया गरेर चारैतिरबाट उसले पहिले सम्मोहन गर्छ, सम्भोगभन्दा पहिले सम्मोहनमा पार्छ, प्रेमको सम्मोहनमा पार्छ। र त्यति भएपछि त्यो सम्मोहनमा भइसकेपछि पोथी जब उसको अगाडि चाहिँ भावुक भएर समर्पित हुन्छ, त्यो बेलामा सम्भोग गर्यो भने त्यो सम्भोग जस्तो आनन्ददायी सम्भोग कुनै पनि हुँदैन। अर्को कुरा तपाईँले जुन 7 इन्च भन्नुभयो, 7 इन्चको लिङ्ग उत्तेजनाको अवस्थामा 7 इन्चको लिङ्ग नेग्रोइड अथवा चाहिँ अत्यन्त तपाईँले भन्नुभएको जुन आकार छ त्यो आकार चाहिँ अत्यन्त ठुलो आकार भयो। यो प्रश्नमा अन्यथा नलिनुहोला। तपाईँले यो प्रश्नलाई यथार्थमा सोध्नु भएको हो भनेदेखि त्यत्रो आकारको लिङ्गलाई यथार्थ साँचो रूपमा तपाईँको श्रीमतीले यौन सम्पर्क भएको बेलामा मलाई दुख्यो अथवा अप्ठ्यारो भयो भन्नुभयो होला निश्चित रूपमा, किनभने योनिको अगाडिको 1/3 भाग मात्रै संवेदनशील हुन्छ र त्यहाँभन्दा भित्र जति पनि लिङ्ग प्रवेश गर्नुहुन्छ त्यो लिङ्ग भरिएको मात्रै उहाँलाई अनुभूति हुन्छ, त लिङ्गको घर्षणको अनुभूति चाहिँ हुँदैन। त्यस कारणले धेरै ठुलो लिङ्ग भयो भने पनि धेरै ठुलो लिङ्ग भएको व्यक्तिले चाहिँ यो वात्स्यायनको कामसूत्र आउने यसको बारेमा उल्लेख छ। मैले लेखेकै किताब एउटा सम्भोग कला, त्यसमा पनि यसको बारेमा उल्लेख छ, आसनहरूको बारेमा, लिङ्गको बारेमा। यहाँ अहिले डिटेलमा हामी अरू प्रश्नहरू पनि जानु छ, त्यसमा तपाईँकै पनि एउटा प्रश्न बाँकी छ। त्यस कारणले यसमा चाहिँ के भनेदेखि तपाईँले पहिले सबभन्दा पहिले त मित्रता, प्रेम दुईजना विकसित हुनु पर्यो। त्यसपछि तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको सम्भावना के छ र तपाईँको स्त्री कस्तो हुन्छ, तपाईँको सम्भावना, तपाईँको जोडी कस्तो छ, त्यो कुरालाई मध्यनजर राखेर तपाईँलाई काउन्सिलिङ गर्नुपर्ने हुन्छ कि तपाईँले सम्भोग गर्दाखेरि कुन आसन प्रयोग गर्ने, कुन आसनमा त उहाँले पनि आनन्द लिनुहुन्छ, किन तपाईँले मात्र आनन्द लिनुभयो उहाँले आनन्द लिनु भएन भने त्यो सम्भोग भएन, समभोग भएन। लिङ्गको लागि यत्रै आकारले मात्र लिङ्ग मिनिमम तपाईँको 3.5 देखि 4.5 इन्चको बिचमा लिङ्गको आकार हुँदाखेरि पनि नर्मल हुन्छ भने तपाईँको त 7 इन्चको आकार, तर व्यक्तित्वको रूपमा कसैले लिइदिन्छन् पुरुषहरूले, फलानाको लिङ्ग त यत्रो थियो मेरो त्यत्रो किन नहुने, अथवा ठुलो लिङ्ग हुँदाखेरि म ठुलो व्यक्तित्वको व्यक्तित्व हुन्छु कि भन्ने छ। तर ठुलो लिङ्ग हुने व्यक्तिले पनि यौन कलामा पारङ्गत छैन भनेदेखि, सम्भोग कलामा पारङ्गत छैन भने उसले आनन्द दिन सक्दैन, आनन्द लिन पनि सक्दैन। र सानो लिङ्ग हुने व्यक्तिले पनि यौन कलामा पारङ्गत छ भने उसले लिङ्ग पनि, उसले आनन्द पनि लिन सक्छ र आनन्द दिन पनि सक्छ। अब अर्को तपाईँले के छोराछोरीको कुरा गर्नुभयो, त्यसमा अलग्गै विषय हो, म अर्को दिनमा तपाईँलाई त्यसको बारेमा बताउनेछु।
हेलो, नमस्कार। हजुर, यहाँलाई स्वागत छ। पुरुष मित्रहरूले त आफ्नो नाम भन्न चाहनुहुन्न, हिचकिचाउनुहुन्छ भने तपाईँ त पक्कै पनि महिला मित्र हुनुभयो, अलिकति अप्ठ्यारो लाग्छ होला, केही छैन, हामी बुझ्छौँ हाम्रो सामाजिक संरचना।
हेलो।
हजुर भन्नुहोस्, के छ समस्या समाधानको निमित्त डाक्टर साहब हुनुहुन्छ यहाँ, तपाईँको लागि के छ भन्नुहोस् जिज्ञासा।
हजुर।
अप्ठ्यारो नमानी भन्नुहोस् बहिनी।
हजुर भन्नुहोस्। जति समस्या लुकाउनुहुन्छ समस्या त्यति नै बढ्दै जान्छ। हामीले आफूलाई जति एजुकेटेड ठान्छौँ या हामी एकदम समाजमा शिक्षित वर्गमा गनिन्छौँ।
हेलो।
हजुर हजुर भन्नुहोस्, समस्या के छ भन्नुहोस्।
डाक्टर साहबलाई नमस्कार है।
नमस्कार।
मेरो समस्या भनेको यो अपरेसन गरेको होइन,
हजुर,
हजुर हजुर,
4 वर्ष भयो। अनि अहिले गाह्रो।
के को अपरेसन गर्नु?
हजुर,
के को अपरेसन?
के को अपरेसन गर्नुभयो?
मेरो अपरेसन गर्दाखेरि अपरेसन गरेर नानो निकालेको है।
ए
ओके, हजुर हजुर
अनि अहिले पहिलाको भन्दा अहिले गाह्रो गाह्रो हुँदै गइरहेछ कि पाठीघर खसे जस्तो हुने होइन कहिलेकाहीँ, अनि दुख्ने होइन, अनि त्यस्तो हुने है।
हजुर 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 हजुर
अहिले गाह्रो फिलिङ भएको छ। अब के कस्तो हो, के पाठीघर खसेर हो कि कस्तो हो, के हो त?
तपाईँको बच्चाको जन्म अस्पतालमा भएको थियो कि घरमा?
हजुर हजुर, अपरेसन गरेको निकालेको।
अपरेसन गरेर निकाल्नु भने निश्चित रूपमा
भनेपछि अवश्य हजुर।
हजुर हजुर
अपरेसन, पेटको अपरेसन गरेर कि त योनिमा त अपरेसन गरेको भयो?
हजुर
बच्चा जन्मिन गाह्रो भएर योनिमा अपरेसन गरेको,
हजुर हजुर, यो नानो उल्टो थियो, अनि गाह्रो भएर अब अपरेसन गरेर निकालेको।
त्यसको लागि अपरेसन गरेर भनेर तपाईँको पेटबाट,
पेटबाट निकाल्नु पर्यो कि तपाईँको योनि अङ्गबाट अलिकति डाक्टर साहबहरूले त्यहाँ चाहिँ चिरेर अपरेसन गर्नुपर्ने हुन्छ बच्चा निक्लिन नसकेको अवस्थामा। कहिलेकाहीँ चाहिँ पेटबाटै पनि अपरेसन गरेर निकाल्नुपर्ने हुन्छ होइन? तपाईँको चाहिँ कुन अङ्गबाट निकालिएको भनेर डाक्टर साहबले सोध्न चाहनुभएको छ?
हजुर। ए यो तलको नै माथिल्लो भाग अब अपरेसन गरेर निकालेको है।
पेटबाटै?
पेटबाटै।
हजुर हजुर, पेटबाटै।
हजुर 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 हजुर
अब
अनि अहिले आएर गाह्रो हुन्छ, पहिला त गाह्रो भएको थिएन है, अहिले आएर पाठीघर खसे जस्तो हुने कहिलेकाहीँ।
थिएन हजुर।
पाठेघर कहाँ योनितिर खसे जस्तो हुन्छ कि त्यो जहाँ अपरेसन गरेको त्योतिर?
होइन होइन, त्यहाँ होइन, अब यो तल यो पाठीघर के पाठीघर बस्दाखेरि गाह्रो हुने कहिलेकाहीँ के बढी नहुने, कहिलेकाहीँ गाह्रो हुने कि गाह्रो फिलिङ हुने।
ओहो, खसे जस्तो, तल्लो भाग दुखे जस्तो, त्यस्तो किसिमको दुखाइ, त्यस्तो किसिमको असहजताको कुरा गर्नुभयो नि त।
हजुर हजुर हजुर, पाठीघर खसेको हो कि भन्ने डर हुन्छ कि कहिलेकाहीँ त, अब डर लाग्छ।
अब हजुर हजुर
अब के हो कस्तो हो, डाक्टर सरलाई यसो सोधौँ भनेर।
ए हजुर हजुर हजुर
ठिक छ बहिनी, तपाईँले राम्रो प्रश्न गर्नुभयो। हामीलाई एउटा कन्फ्युजन के थियो भनेदेखि तपाईँको दुई किसिमको अपरेसन हुन्छ बच्चा जन्मिँदाखेरि। छोटकरीमा तपाईँलाई बताइदिउँ। एउटा त के भनेदेखि योनि मार्गबाटै बच्चा जन्मिँदाखेरि बच्चा जस्तो अघि अम्बिकाजीले भनिसक्नुभयो, बच्चा जन्मिँदाखेरि बच्चा जन्मिन सकेन भनेदेखि अलिकति योनिको मांसपेशीलाई अलि तलसम्म चिरेर बाटोलाई प्रशस्त गरेर बच्चा निकालिन्छ।
हजुर हजुर
अर्को चाहिँ सिजेरियन सेक्सन भनिन्छ, अर्थात् महिलाको चाहिँ योनि मार्फतबाट जुन नर्मल डेलिभरी हुनुपर्ने हो या असिस्टेड नर्मल डेलिभरी हुनुपर्ने, त्यो नभएर पेटबाट अपरेसन गरेर सिजेरियन सेक्सन गरेर, त्यो अपरेसनको नाउँ सिजेरियन सेक्सन हो, त्यो गरेर चाहिँ बच्चा निकालिन्छ। अब यदि तपाईँको तल्लो योनिको भागमा अपरेसन गरिएको भएदेखि र त्यो अपरेसन गरेपछि फेरि जेनरली हस्पिटलहरूमा त्यसलाई सिइन्छ र त्यो नपाकोस् भनेर त्यसलाई चाहिँ बारम्बार हेरिन्छ र एन्टिबायोटिक्सहरू पनि विभिन्न नपाक्ने औषधिहरू दिइराखेको हुन्छ। कसै कसैको तर त्यो पाक्छ, संवेदनशील नहुँदाखेरि अथवा अस्पतालमा फेरि पनि चेकिङ गर्न नजाँदाखेरि या कपडाहरूको प्रयोग बस उठमा कमी हुँदाखेरि या रोगसँग लड्ने क्षमता शरीरमा कम हुँदाखेरि त्यस्तो अवस्थामा कहिलेकाहीँ पाक्न सक्छ र पाकेको बेलामा टाँकाहरू पनि अझ फुट्न सक्छन् र त्यो च्यातिएको भाग च्यातिएकै योनि रहन्छ र त्यस्तो अवस्थामा चाहिँ तपाईँले भने जस्तै पाठेघर चाहिँ कहिलेकाहीँ अथवा भित्री अङ्ग चाहिँ निस्किन खोजेको हो कि भन्ने हुन्छ। सङ्क्रमण पनि बढी बारम्बार सेतो पानी जाने भनेर जुन हामी भन्छौँ नि सजिलो भाषामा, यद्यपि सेतो पानी जानेमा धेरै कुराहरू आउँछन्, त्यस्तो अवस्था आइपर्न सक्छ, पटक पटक आउँछ र छ। अब तपाईँको प्रश्न चाहिँ त्यो यहाँ चाहिँ त्यो नभएर त्यो चाहिँ अरूको लागि काम लाग्ने होला। तपाईँकोमा चाहिँ के छ भनेदेखि माथिबाट बच्चा चाहिँ निकालियो पेटबाट अपरेसन गरेर सिजेरियन सेक्सनबाट, तर अहिले तपाईँलाई पाठेघर खस्न लागेको छ भने यो सिजेरियन सेक्सनसँग सम्बन्धित कुरा होइन। म तपाईँलाई एउटा कुरो प्रश्न गर्न चाहन्छु। सिजेरियन सेक्सन यदि दक्ष चिकित्सकले नै जेनरल सिजेरियन सेक्सन गर्छ जिम्मेवार अस्पतालहरूमा र यो कुनै एकदमै ठुलो अपरेसन पनि होइन चिकित्सकको दृष्टिकोणबाट हेर्दाखेरि, र गाइनेकोलोजिस्ट सर्जनहरूले गर्छन् या जस सर्जरीमा जसको अनुभव छ त्यो चिकित्सकहरूले गर्छन्। र त्यस्तो अपरेसनले पाठेघर खस्ने धेरैजसो हुँदैन। तर पनि कहिलेकाहीँ जुन लिगामेन्टहरू दुईटा पाठेघरलाई झुन्डाउने दुईटातिर जुन लिगामेन्टहरू जसको तन्तुहरूको सहाराबाट झुन्डिएको छ त्यसमा के कुनै किसिमको दखल परेको रहेछ अपरेसन गर्दा भने त्यस्तो अवस्था आउन सक्दछ, नम्बर 1। नम्बर 2, अघि मैले भने जस्तै तपाईँलाई तल काटेर ननिकालेको भए तापनि तल गर्ने अपरेसनलाई चाहिँ इपिसियोटोमी भनिन्छ, जुन अघि मैले भने योनिको अलिकति भागलाई चाहिँ काटेर अनिखेर त बच्चा निकाल्ने नर्मल डेलिभरी नै, तर असिस्टेड नर्मल डेलिभरी अर्थात् त्यसलाई चाहिँ इपिसियोटोमी भनिन्छ त्यो अपरेसनलाई चाहिँ। त्यो किसिमको गरेको रहेछ भनेदेखि त्यस्तो सङ्क्रमणहरू बा त्यसको कारणबाट अथवा त्योभन्दा अन्य कारणबाट पनि तपाईँको योनिमा सङ्क्रमण, योनिभन्दा पनि अझ पाठेघरसम्म सङ्क्रमण पुगेको छ भनेदेखि अथवा तपाईँको खानपिनमा चाहिँ तपाईँ यो चाहिँ पौष्टिक आहारको अभाव छ भनेदेखि तपाईँको रोगसँग लड्ने क्षमतामा कमी आउन सक्छ। तपाईँ धेरै काम गर्नुहुन्छ, भारी कामहरू गर्नुहुन्छ, तर तपाईँले राम्रोसँग रेस्ट पाउनुहुन्न भने त्यस्तो अवस्थामा सङ्क्रमण हुनसक्छ अथवा सङ्क्रमण मात्र होइन पाठेघर अझ तल पनि आउन सक्छ, डिसेन्ट हुनसक्छ पाठेघरको। यसको चाहिँ 1 डिग्री, 2 डिग्री, 3 डिग्री भन्ने हुन्छ। तेस्रो डिग्री पामा चाहिँ के हुन्छ भनेदेखि पाठेघर पुरै बाहिर निस्किने हुन्छ र अनि भित्र पस्ने हुन्छ। दोस्रो अवस्था कहिलेकाहीँ निस्किने, कहिलेकाहीँ भित्र पस्ने हुन्छ। तेस्रो अवस्था सबभन्दा जटिल अवस्था जुन तपाईँसँग मैले भन्दाखेरि मैले उल्टोबाट भन्दैछु किनभने जटिलताबाट सहजतातिर आउँदैछु। जटिलतामा चाहिँ सबैभन्दा जटिलमा चाहिँ पाठेघर जहिले पनि बाहिर निस्किरहने, घाउ हुने, त्यसमा चाहिँ झिँगाहरू पनि बस्ने, फोहोर हुने, गनाउने आदि इत्यादि हुन्छ। दोस्रो डिग्रीको चाहिँ जुन किसिमको प्रोल्याप्स युटरस हो त्यसमा चाहिँ पाठेघर बाहिर निस्किने र कहिलेकाहीँ अलि भारी बल गर्दाखेरि कन्दाखेरि बाहिर निस्किने तर फेरि भित्र जाने हुन्छ। भने पहिलो डिग्रीमा चाहिँ खस्ला खस्ला जस्तो हुने, मुखमा आए जस्तो हुने तर खसिन नहाल्ने। यो यसमा चाहिँ सङ्क्रमणले यसलाई बढाउँछ। यो सङ्क्रमणसँग सम्बन्धित किन छ भनेदेखि सङ्क्रमणले यसलाई बढाउँछ, तर सङ्क्रमण नभए पनि त्यस्तो हुनसक्छ। त यसको लागि तपाईँको डिटेल परीक्षण जरुरी छ। तपाईँले गाइनेकोलोजिस्टहरूलाई देखाउनु भए पनि हुन्छ, अथवा तपाईँलाई जहाँ ऊ लाग्छ तपाईँले एकचोटि देखाउनु उपयुक्त हुन्छ। तपाईँले यौन विशेषज्ञहरूलाई देखाउनु भए पनि हुन्छ, र सबभन्दा त तपाईँले जहाँ अपरेसन गर्नुभएको त्यहीँको डक्टरलाई देखाउनु भयो भने अझ राम्रो होला। त्यस कारणले यसको तपाईँले छिटै नै के भएको, यो मैले जुन सम्भावनाहरू भने तपाईँको प्रश्नको आधारमा के भएको त्यो पत्ता लगाउनु उपयुक्त हुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।